आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा आत्मीय अभिवादन, ओम आदि नमस्कार। यस कार्यक्रमका माध्यमबाट हामी परमपूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका विभिन्न किसिमका आध्यात्मिक, धार्मिक, आत्मिक, नैतिक, संस्कारजन्य, सामाजिक विभिन्न जीवन र जगतसँग सरोकार सम्बन्ध राख्ने र हाम्रो जीवनमा प्रकाश छर्ने विभिन्न गुरुवाणीहरू, दिव्यवाणीहरूको चर्चा गर्दै आइरहेका छौँ। यो प्रातःकालमा यस्ता अनमोल वाणीहरूले हाम्रो मन मस्तिष्कलाई तरोताजा गर्छ, एक दिशानिर्देश दिन्छ। जसरी बिहान सूर्योदय हुने क्रममा हाम्रो तन र मन प्रसन्न भएर आउँछ, त्यसै गरी यो प्रातःकाल ब्रह्म मुहूर्त बेलामा हामी सत्पुरुषका दिव्य वाणीहरू श्रवण गर्छौँ। यसले हामीलाई वैचारिक पुनर्जन्म दिन्छ, शुद्ध उच्च विचारले हामीलाई स्नान गराइदिन्छ। आज परमपूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका केही महत्त्वपूर्ण गुरुवाणीहरूका साथ हामी वैचारिक स्नान गर्नेछौँ। यतिखेर कोरोनाको महामारी छ, अहिले केही कम भए तापनि हामी ठुलो एक प्रकारको अत्यन्त ठुलो सन्तासबाट गुज्रियौँ। हाम्रो देशमा मात्र नभएर विश्वभरि यो महामारीले आक्रमण गर्यो। अझै पनि कतिपय देश, समाज र परिवार र व्यक्तिहरू यस महामारीसँग जुधिरहेका छन्। आदरणीय दर्शकवृन्द, हामी जब व्यक्तिलाई समस्या पर्छ, सङ्कट पर्छ, परिचित अपरिचित जसलाई पनि, त्यो बेला हामी हाम्रो भावनाबाट प्रार्थना गर्ने गर्छौँ। त्यस्तै हाम्रो जीवनमा जोडिएका नाता, कुटुम्ब, परिचित त्यस्ता व्यक्तिहरूलाई हामी शुभकामना दिने गर्छौँ। यो प्रार्थना र शुभकामना हाम्रो जीवनको एक नित्य दिनचर्या हो। तर अचेल खास गरी सामाजिक सञ्जालले प्रार्थना गर्ने र शुभकामना दिने माध्यमलाई अलिक हलुका बनाइदिएको छ। हामीलाई सामाजिक सञ्जालले नै सम्झाइदिन्छ फलानुको जन्मदिन हो भनेर, अनि हामी दुई शब्द ह्याप्पी बर्थडे भनेर लेख्छौँ। तर वास्तवमा शुभकामना होस् या प्रार्थना अन्तःकरणबाट निस्किनुपर्छ। जसले गरेको उसलाई पनि अनुभव हुनुपर्छ र जसका लागि शुभकामना या प्रार्थना सम्प्रेषित गरिएको हो उसलाई पनि त्यसले स्पर्श गर्नुपर्छ। यस विषयमा परमपूज्य बालयोगी आदित्यज्यूले दिनुभएका केही शुभकामनाका भावहरू आज हामी चर्चा गर्नेछौँ, ताकि हामी कसैलाई प्रार्थना गर्दा, कसैलाई शुभकामना दिँदा हामी पनि जोडिएर अन्तःकरणबाट, हृदयबाट दिने गरौँ, शब्दमा प्राण भरेर दिने गरौँ, केवल कर्मकाण्डको रूपमा, औपचारिकताको रूपमा या लोकाचारको रूपमा मात्रै दिने गल्ती नगरौँ। आज हामी परमपूज्य बालयोगी आदित्यज्यूले विभिन्न सन्दर्भ प्रसङ्गहरूमा विभिन्न व्यक्तिहरूलाई दिनुभएका शुभकामनाहरू श्रवण गर्नेछौँ। एक प्रसङ्गमा एक दम्पति शुभकामना लिनलाई परमपूज्य गुरुदेवका सम्मुख आउनुभयो।
वैवाहिक जीवन सदैव एक अटुट विश्वासमा बाँधिएर बितोस्, मेरो आशीर्वाद र प्रेम भरिएको शुभकामना।
वास्तवमा शुभकामना शब्द आफैमा धेरै अर्थ बोकेको छ। शुभ अर्थात् कल्याणकारी, शुभ अर्थात् प्रकाशमय, शुभ अर्थात् लाभकारी, शुभ अर्थात् सच्चित आनन्दले भरिपूर्ण, शुभ अर्थात् सत्यम शिवम सुन्दरमको परिभाषा र कामना मनद्वारा व्यक्त गरिएको ऊर्जा, मनले प्रेषण गरेको भावना नै के हो? कामना हो। त्यसकारण शुभकामना व्यक्त गर्दा जहिले पनि प्रेमपूर्वक गर्नुपर्ने रहेछ भन्ने यो गुरुवाणीले स्पष्ट पारेको छ। यस्तै विवाह उत्सवका अवसरमा एक दम्पतिलाई परमपूज्य गुरुदेवले प्रदान गर्नुभएको शुभकामना सन्देश यस प्रकार थियो।
विवाह बन्धनमा बाँधिएको 21 वर्ष बिते झैँ 21औं शताब्दीसम्म यो प्रेमले भरिएको दाम्पत्य जीवन यसरी नै फुलिरहोस्, मेरो शुभकामना।
हामीले पनि मनन गरौँ, विचार गरौँ। जब कसैलाई हामी शुभकामना दिन्छौँ त्यसमा नौलोपन, मौलिकता र प्रेमले भरिएको भावना र अक्षरहरू हुनुपर्दछ, तब मात्रै दिइसकेको शुभकामनाले अरूलाई स्पर्श गर्छ र जसका लागि अर्थात् जसले शुभकामना प्राप्त गर्छ ऊ प्रसन्न हुन्छ, उसलाई त्यो सुभावनाले स्पर्श गरेर ऊ लाभान्वित हुन्छ। एक जन्मदिनका दिन आफ्नी आमालाई परमपूज्य गुरुदेवले दिनुभएको शुभकामना यस प्रकार थियो।
जन्म दिन कति कठिन छ, त्यसमा पनि जन्मिएको सन्तान जगतलाई दिन झन कति कठिन छ। एकपटक सबैले आँखा बन्द गरेर आफ्नो सन्तान अरूको हो भनी स्मरण गर मात्र त कति असह्य हुन्छ। तसर्थ यस्तो बलिदान सहर्ष स्वीकार्ने मेरी उनीप्रति कहिल्यै नराम्रो नसोच। उनीले आजको दिनमा जन्माइन् र त म हजुरहरूको माझमा छु, प्राणमा छु।
भर्खर वाचन गरिएको परमपूज्य बालयोगी आदित्यले आफ्नी जन्मदात्री आमालाई सम्प्रेषण गर्नुभएको शुभ भावना, शुभकामना र यो सन्देश अत्यन्तै हृदयङ्गम गर्न पर्ने किसिमको छ। वास्तवमा आफ्नो सन्तान जसले समाजका लागि, जगतका लागि अर्पित गर्दछ, ती आमाको हृदयलाई हामीले छुएर हेरौँ, चियाएर हेरौँ। आफ्नो सन्तान आफूले गर्भमा राखेर जन्म दिएको सन्तान यो समाज कल्याणका लागि, विश्व कल्याणका लागि अर्पित गर्ने आमा वास्तवमै जननीको परिभाषाको एक उच्च उदाहरण हुनुहुन्छ। यसरी प्रस्तुत गुरुवाणीका माध्यमबाट, प्रस्तुत शुभकामना सन्देशका माध्यमबाट परमपूज्य बालयोगी आदित्यले शुभकामना दिने एक अनुपम शैली प्रस्तुत गर्नुभएको छ। तपाईँ हामी पनि जन्मदिन मनाउँदा केवल आफ्नै खुसीमा, आफूलाई आउने शुभकामनाहरूमा रमाउँछौँ, डुब्छौँ, कोसेली र उपहारहरूमा हामी केन्द्रित हुन्छौँ। तर वास्तवमा हाम्रो जन्मदिनको सबैभन्दा ठुलो प्रेरणा स्रोत, कारण र जुन निमित्त स्रोत हो त्यो भनेको हामीलाई जन्म दिने आमा हो। तर कतिपय हामी सन्ततिहरू जन्मदिन मनाइरहँदा आफूमा मात्रै केन्द्रित हुन्छौँ, आफूलाई जन्म दिने मातापितालाई बिर्सिरहेका हुन्छौँ। यो गुरुवाणीले हामीलाई स्मरण गराएको छ, हाम्रा हरेक जन्मदिनमा हामी हाम्री जननीलाई, हाम्रा पितालाई, हाम्रा जन्मदाताहरूलाई अवश्य सम्मान व्यक्त गर्नुपर्ने रहेछ, सम्मान अर्पण गर्नुपर्ने रहेछ भन्ने अर्थ यसले हामीलाई स्मरण गराएको छ। शुभकामना विभिन्न किसिमका हुन्छन्, विभिन्न अवसरहरूमा दिइन्छ। शुभकामना सन्देश एक कला हो, एक कौशल हो। थोरै शब्दमा धेरै र गहिरो अर्थ बोक्ने शुभकामनाहरू यदि प्रस्तुत गर्न जानियो भने त्यसको स्पर्श छुट्टै किसिमको हुन्छ, त्यसले धेरैलाई आह्लादित, प्रसन्न र प्रफुल्लित बनाउँछ। वास्तवमा यो शैली, यस किसिमको शैली हामीले परमपूज्य बालयोगी आदित्यज्यूबाट सिक्न सक्दछौँ। शुभकामना दिने क्रममा उहाँले एकजना सन्यासीलाई, जो कि साधनाको पथमा हुनुहुन्थ्यो र 14 वर्षदेखि निरन्तर गुरुको मार्गदर्शन अनुसार आफ्नो जीवन जिउँदै आउनुभएको एक साधकलाई आध्यात्मिक पथमा अगाडि बढ्नलाई यसरी शुभकामना दिनुभएको थियो।
It is a day you born from God as a Swami Sadhak, so bless is no necessary to enlightened person before 14. You are doing and going on moksha path. Thanks to be a part of my life too. Love you.
को व्यक्तिलाई कुन परिस्थितिमा, कुन अवसरमा कसरी मनोभावना व्यक्त गर्ने, शुभकामना, शुभभावना व्यक्त गर्ने, वास्तवमा यो हामी परमपूज्य बालयोगी आदित्यज्यूबाट सजिलै सिक्न सक्दछौँ। आजको एपिसोड पनि हामी यस्तै विषयमा केन्द्रित गरिरहेका छौँ। भर्खरै वाचन गरिएको शुभकामना वाणीमा एक साधक, एक मोक्ष पथका अनुगामी, एक मोक्षार्थी परमपूज्य गुरुदेवका सम्मुख आउँदा उहाँले जुन किसिमले शुभकामना दिनुभयो, यो कसैले पनि सोचेको थिएन। वास्तवमा सन्यास ग्रहण गर्नु र अध्यात्म पथमा हिँड्नु भनेको भगवान ईश्वरबाट पुनर्जन्म प्राप्त गर्नु हो। हामी शारीरिक रूपले मातापिताबाट जन्मछौँ, तर आध्यात्मिक पथमा लागिसकेपछि हामी सद्गुरुबाट या ईश्वर परमात्मा भगवानबाट जन्म लिन्छौँ। यस्तै यस्तै अर्थ र रहस्यहरू परिपूर्ण यो शुभकामना सन्देश तपाईँ हामी अध्यात्मका जिज्ञासुहरूले बारम्बार मनन गर्न उपयोगी छ, उपयुक्त किसिमको छ। आजको एपिसोडमा हामी परमपूज्य गुरुदेवबाट प्राप्त शुभकामना दिने शैली र शुभकामनाका केही सन्देशहरू श्रवण गर्दैछौँ, मनन गर्दैछौँ। अबको क्रममा परमपूज्य बालयोगी आदित्यज्यूले दिनुभएको शुभकामना यस प्रकार छ।
त्यो भेटी कुनै सेवामा लगाऊ, मलाई केही पर्दैन। तिमीमा र तिम्रो परिवारमा अल्लाहले आत्मबल र आत्मविश्वास भरिदिउन्, आशीर्वाद छ।
गुरुवाणीले तपाईँ हामीलाई धेरै कुरा शिक्षण दिन्छ। जो व्यक्ति, जुन कुरामा आस्था राख्छ, जुन कुरामा विश्वास राख्छ, उसको आस्था, मान्यता, धारणा, परम्परा, धर्म, संस्कृति या जातिगत अवस्था के हो, त्यसअनुसार उसलाई अझै बढी खुसी मिल्ने किसिमको शब्द चयन गर्यौँ भने, शैली चयन गर्यौँ भने शुभकामनामा प्राण भरिन्छ, संवादमा प्राण भरिन्छ। यस्तो कलाकौशल हामीले परमपूज्य बालयोगी आदित्यज्यूको शुभकामना दिने शैलीबाट सिक्न सकिन्छ। त यी विभिन्न शुभकामना सन्देशहरूका साथ आज हामी ओम आदि गुरुवाणी कार्यक्रमबाट बिदा लिन्छौँ। फेरि हामी अर्को एपिसोडमा भेटिनेछौँ। ओम आदि।
आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः।
आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः।
आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः।
आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परम ज्योति